नमस्कार साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? साथीहरू, म तपाईँहरूलाई पहिल्यै भन्छु है, यता चाहिँ सिसिटिभी रहेको छ साथीहरू हैन, यता चाहिँ मेन गेट रहेको छ हैन। यो चाहिँ मेन स्विच हो। म सेक्युरिटी गार्डमा काम गर्छु मलेसियामा है। अनि चाहिँ यो रिमोट रहेको छ। अनि यता पछाडि चाहिँ 8वटा घर रहेको छ। यो सबै किन भन्यो भन्नुहुन्छ भने अचम्म नमान्नु होला भनेर चाहिँ पहिले भनेको। यता पनि यो मान्छेले यता पनि हेर्छ उता पनि हेर्छ, भिडियो पनि बनाइरहेछ हैन भन्नुहुन्छ भनेर चाहिँ यो मैले सबै चाहिँ जानकारी दिएको तपाईँहरूलाई। र साथीहरू, यो 8वटा घर भन्ने मात्रै हेर्नुहोस् हैन, 8वटा घर भन्ने मात्रै हो। यो आँखा चाहिँ दिइराख्नुपर्छ साथीहरू हैन, आँखा चाहिँ लगाइराख्नुपर्छ। तपाईँको यो सिसिटिभीमा आँखा चाहिँ दिइराख्नुपर्छ। अब तपाईँहरूलाई पनि ध्यान दिनु पर्यो हैन। र साथीहरू, अब यता पछाडि पनि 8वटा घर छ। यो 8वटा घर भन्ने मात्रै हेर्नुहोस्, 8वटा घर भन्ने मात्रै हो। तपाईँको एउटा फ्यामिलीमा तपाईँको 10 जना छन् भने, 10 जना छन् भने तपाईँको 10वटा गाडी हुन्छ। हेर्नुहोस्, 10वटा गाडी हुन्छ यिनीहरूको, 10वटा गाडी। तपाईँको बाइकभन्दा सस्तो गाडी छ हेर्नुहोस्, बाइकभन्दा सस्तो गाडी छ। यसरी दिएको छ कि सरकारले चाहिँ यिनीहरूलाई सुविधा जनतालाई हैन, यसरी दिएको छ। बाइकभन्दा सस्तो गाडी बनाइदिएको छ हेर्नुहोस्। एकछिन है साथीहरू, त्यहाँ बोलाएको छ, एकैछिन।
No problem lah. No problem. Okay. You speak, yeah? Yeah. No, okay, no problem. No problem. You record lah. Record lah. You continue record.
यो पैसा दिएको थिएँ त्यो एउटा इन्डियनलाई, त्यो इन्डियनले त्यो पैसा फिर्ता गर्दै थियो, त्यसैको लागि गएको साथीहरू, माइन्ड नगर्नु होला। अनि साथीहरू, यसरी सरकारले चाहिँ यसरी चाहिँ सुविधा दिएको छ क्या। अब माथि नैदेखि आएको सुविधा त होला नि होइन। अब बाइकभन्दा सस्तो गाडी दिएको छ। अब गाडी भनेपछि त यहाँ कति हो कति, बाइक त कता कति मात्रै देखिन्छ हेर्नुहोस्, बाइक त्यस्तो छन त छ। यो भित्र चाहिँ 8वटा घर छ हेर्नुहोस्, यहाँ कसैको छैन बाइक, कसैको छैन यहाँभित्र। त्यस्तो सहुलियत छ क्या हेर्नुहोस् सरकारदेखि जनतालाई सुविधा। अब तपाईँको यो के अरे यो देश भनेको त एउटा घर जस्तै हो नि त हैन। जनता भनेको अब तपाईँको जनता भनेको एउटा ऊ जस्तै हो, छोराछोरी जस्तै, एउटा सरकार भनेको बाबाआमा जस्तै हो हैन। अनि तपाईँको यो जस्तै अब बाबाआमाले छोराछोरीलाई सुविधा दिएन भने सुविधा पाउँदैन नि त। बाबाआमा अब गतिलो हुनु पर्यो, बाबाआमाले सुविधा दिए पो छोराछोरीले सुविधा पाउँछ हैन साथीहरू। त्यस्तै हो के साथीहरू।
देश भनेको एउटा घर जस्तै हो, सरकार भनेको एउटा बाबाआमा जस्तै हो। अब तपाईँको यो जनता भनेको एउटा छोराछोरी जस्तै हो। छोराछोरीलाई अब कतिको सुविधा नदिने, सुविधा दिने नदिने बाबाआमाको भरमा पर्छ क्या। त्यही हो साथीहरू। अब तपाईँ बाबाआमा धनी भए पो छोराछोरी धनी हो, धनी हुने हो। सरकारले देशलाई धनी बनाए पो चाहिँ जनता धनी हुने हो। देश धनी हुनु पर्यो के, सरकारले गराउनु पर्यो अटोमेटिकली। यहाँ हेर्नुहोस्, यति उ गर्छ जनतालाई। तपाईँको यति सुविधा छ यिनीहरूको, न पानी भन्छन् न घाम भन्छन्। हेर्नुहोस्, पानी अब पानी मुसलधारे पानी आए पनि अब गाडी सरर छ, टक्क जान्छन्। मुसलधारे अब त्यस्तो पानी आउँदा पनि अब घाम टक टक टन्टला पुरै घाम लाए पनि अब मजाले अब घरसम्म आउँदा गाडी छ, बाइकभन्दा सस्तो गाडी छ। हाम्रो नेपालमा पनि हुनेलाई त ठिक छ, नहुनेलाई त गाह्रो छ नि। यहाँ त म्याक्सिममलाई पनि गाह्रो छैन क्या, म्याक्सिममलाई पनि। त्यो कता कति छन् त्यो गाह्रो छ, त्यो अरू त्यो आफ्नो ठाउँमा छ, तर म्याक्सिमम जनता यहाँ धनी छन्। किनभने अब देश धनी छ, यहाँ कानुन बराबर छ, कानुन कडा छ, जस्तालाई तस्तै धिरालाई निस्तै छ कानुन। फेरि के के केस हो त्यस्तै कानुन छ फेरि यहाँ। धेरै उ छ के हेर्नुहोस्, जनतालाई धेरै उ गरेछ, माया गरेछ यहाँको सरकारले होइन। अब हेर्नुहोस् न, अब कुरा गर्दै गर्दै कुरा आयो, अब तपाईँको यहाँ एकछिन बत्ती जाँदैन, एक सेकेन्ड बत्ती जाँदैन। तपाईँको फोन चार्ज गर्नु थियो यार, कम्प्युटर काम गर्नु थियो, बत्ती भयो कति गरी बत्ती गयो कतिखेर आउने हो भन्नु छैन। पानी एक सेकेन्ड जाँदैन। ए भगवान् पानी गयो कतिखेर आउने हो, लुगा धुनु थियो, भाँडा जुठो भाँडा खर्क्यो धुनु थियो भन्नु छैन। सरर चलिरहेछ बत्ती, सरर पानी आइरहेछ, केहीको समस्या छैन के। तपाईँको यहाँ बाटोमा फट्ट जानुहोस्, यो बाटोमा साथीहरू फट्ट निस्कनुहोस्, चिल्लो सुत्ने जस्तै बाटो छ हेर्नुहोस्। यो सुविधा होइन त, मान्छे एउटा चेतनशील प्राणी हो कि, त्यसलाई त्यो मान्छेलाई चाहिँ सुविधा चाहिन्छ कि। सुत्ने जस्तै बाटो छ हेर्नुहोस्। नगरपालिकाले सर र के के हो काम त्यो अटोमेटिकली आफै जनतालाई दुःख दिन्न हेर्नुहोस्। पात झऱ्यो भने पात झर्ने, नाली सफा गर्ने लाएर हुन्छ कि अब तपाईँको त्यो झारपातहरू काट्ने हुन्छ कि, पुरै नगरपालिकाले मान्छे खटाएको हुन्छ हेर्नुहोस्। तलब दिएर जनतादेखि कर उठाउँछ, तर उल्टै जनतालाई दुःख दिँदैन क्या साथीहरू। जनतादेखि कर उठाउँछ तर उल्टो चाहिँ जनतालाई पेल्दैन, दुःख दिँदैन। मेरो कुरो बुझ्नुभयो होला नि साथीहरू, त्यस्तो छ क्या यहाँ। यो यस्ता कुराहरू कति भनिरहेको छ भन्नुहुन्छ होला, तर माफ गर्नु होला। यो चाहिँ एकदम रिपिट रिमाइन्डर हुनुपर्छ क्या साथीहरू, रिपिट हुनुपर्छ यो यस्ता कुराहरू।
रिमाइन्डर हुनुपर्छ। जस्तै यो एउटा युट्युब एप्स पनि त एउटा पुरानो एप्स हो नि त, यो पनि त हामीले रिपिट अपडेटहरू गरिरहनु पर्छ होला नि। त्यही भएर चाहिँ हामीले यो रिपिट रिमाइन्डर गर्नै पर्छ साथीहरू, यस्ता कुराहरू। तपाईँको सबै नगरपालिकाले अब टाकटुक्कै झार काट्ने हुन्छ कि अब तपाईँको मेसिन लिएर पुरै हावा उडाउँछ, हावा पातहरू उडाउँछ, नालीहरू पुरै सफा गर्छ। हेर्नुहोस्, त्यो यस्तो सुत्ने यस्तै बाटो छ, सबै नगरपालिकाले टाकटुक गर्छ। हेर्नुहोस्, बाटो कहीँ भट्किँदैन, टाकटुक टालिहाल्छ। हेर्नुहोस्, यो रोड विभाग संस्थाले के बाटो टालिहाल्छ। हेर्नुहोस्, कहीँ भट्किनै दिन्न। यो एरिया चाहिँ कसले हेरेको छ? Selamat pagi ya. Bukan mungkin. यो एरिया चाहिँ कसले हेरेको छ? त्यो पुरै सरकारले आँखा गाडिरहेको हुन्छ। यदि चाहिँ यहाँ समस्या, यो एरियामा चाहिँ समस्या आयो भने सरकारको पुलिस आएर पुरै चापचुप्प छोपेर लैहाल्छ त्यो गद्दारीलाई। त्यस्तो छ यहाँ हेर्नुहोस् नियम कानुन। जनतालाई के कस्तो छ, सुविधा छ छैन, कर उठाए पनि अब सरकारले त जनतालाई त ऊ हुनु पर्यो नि। त्यस्तो छ हेर्नुहोस्। माइन्ड नगर्नु होला साथीहरू है, मैले सेयर गरेको यहाँको बारेमा यस्तो छ यस्तो छ होइन, यहाँ यस्तो विदेश भनेको यस्तो हुन्छ होइन, यस्तो छ, यसरी चलिरहेछ सिस्टमले भने चाहिँ यसो हाम्रो चाहिँ कुरो मात्र हुने त केही होइन, जस्ट कुरो मात्र। अनि तपाईँको यो नगरपालिकाले तपाईँको यो घरमा 8वटा घर छ भने नि अघि मैले तपाईँको प्रत्येक घरलाई चाहिँ 3टा डस्टबिन दिएको छ। हेर्नुहोस्, ती तीनवटा डस्टबिन, यो ती तीनवटा डस्टबिन दिएको छ हेर्नुहोस्। अनि यो 3टा चाहिँ एउटा फोहोर मैला फाल्ने होइन, एउटा चाहिँ बोतलहरू सिसाको बोतलहरू फाल्ने होइन, एउटा चाहिँ तपाईँको प्लास्टिक बोतलहरू फाल्ने त्यो दिएको छ हेर्नुहोस्। ती तीनवटा दिएको छ। हप्ताको 3 दिन आउँछ, सर टक्क टक्क उठाएर लग्छ हेर्नुहोस्। हो हल्ला हुने केही हुँदैन। अब यो घरको मान्छेहरू आयो गयो, कतिखेर आए कतिखेर गए, कतिखेर सफा गरे, केही थाहा हुँदैन यो घरका मान्छेहरूलाई क्या। त्यस्तो। एकछिन है साथीहरू, सब्जी तोसेको केही थाहा हुँदैन हेर्नुहोस्, आयो गयो हल्ला गऱ्यो केही थाहा हुँदैन, त्यस्तो छ हेर्नुहोस्। अब जनतासँग कर त उठाएको छ, यिनीहरूलाई केही गर्नु पर्दैन। जस उनीहरूले गर्नुपर्ने खाएको फोहोर मैलाहरू प्लास्टिकमा प्याक पार्छन्, अनि सिसाको छुट्टै होइन, एकछिन है साथी, सिसाको छुट्टै हुन्छ, प्लास्टिक त्यो बोतलको छुट्टै हुन्छ साथीहरू। चट्ट चट्ट राखिदिन्छन्। नगरपालिकाको ठुलो लरी आउँछ, ठुलो लरी आएर चाहिँ टक्क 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 उठाएर लग्छ हेर्नुहोस्, थाहै हुँदैन यो घरको मान्छेहरूलाई थाहै हुँदैन कतिखेर आयो कतिखेर गए।
म सेक्युरिटी गार्डमा काम गरेको छु नि साथीहरू, त्यही भएर चाहिँ मैले सलाम गरेको, रेस्पेक्ट त गर्नु पर्यो होइन। रेस्पेक्ट जस्तो ठुलो केही कुरो केही होइन हेर्नुहोस् होइन। मान्छे कहिले घमण्ड गर्नुहुन्न, मान्छे घमण्ड कहिले नै गर्नुहुन्न। मान्छे घमण्ड गर्यो भने त्यो आफै अटोमेटिक त्यो उल्टो खाल्टामा जान्छ क्या। जो मान्छेले नराम्रो सोच्छ होइन अरूको बारेमा, जो मान्छेले चाहिँ अरूको खुट्टा तान्न खोज्छ होइन, जो मान्छे मनको एकदम गद्दारी एकदम फोहोरी छ, त्यो मान्छे अटोमेटिकली खाल्टामा जान्छ क्या। हेर्नुहोस्, घमण्डलाई जहिले पनि खुट्टामुनि च्याप्नुपर्छ। अब नेपालीमै उखान छ नि त, तपाईँको नेपालीमै उखान छ, रिसले आफूले खान्छ, बुद्धिले अरूलाई खान्छ। त्यही भएर चाहिँ एउटा रिस भनेको, घमण्ड भनेको, डाहा भनेको त्यो मान्छेलाई उठ्छ, मान्छेको मनमा पैदा हुन्छ, तर त्यसलाई चाहिँ खुट्टा मुनि च्याप्न सक्नु पर्यो क्या, बल्ल त्यो मान्छे अगाडि बढ्छ। रिस डाहा गर्ने मान्छेहरू धेरै हुन्छन्, मान्छे राम्रो मान्छे भन्दा नराम्रो मान्छेहरू धेरै हुन्छन् हेर्नुहोस्। त्यही भएर चाहिँ आफूले रिस डाहा घमण्ड त्यसलाई चाहिँ मनमा पैदा हुन्छ, नहुने होइन, मान्छेको मन हो, तर चाहिँ त्यसलाई खुट्टा मुनि च्यापेर चाहिँ हिँड्न सक्नु पर्यो। मलाई पनि उठ्छ रिस, मलाई पनि घमण्ड हुन्छ, मलाई पनि डाहा हुन्छ, तर चाहिँ मैले खुट्टा मुनि च्यापेर हिँड्छु, च्यापेर हिँड्छु के साथीहरू। कहिल्यै मलाई चाहिँ लड्न मन लाग्दैन, कहिल्यै चाहिँ मान्छेहरूसँग झगडा गर्नु मन लाग्दैन, तर कहिलेकाहीँ अटोमेटिक आउँछन् के त्यस्ता मान्छेहरू आउँछन् हेर्नुहोस्, उल्टै के कोट्याउन, त्यस्ता पनि छन् साथीहरू। र साथीहरू अब कुरोमा कुरो चल्यो तपाईँहरूसँग, साथीहरूसँग त कुरो गर्ने होइन, अब तपाईँले नजाने कुराहरू सोध्ने, मैले जाने कुराहरू नजाने कुराहरू सोध्ने होइन, जाने कुराहरू सेयर गर्ने होइन। त्यही भएर मैले भने नि, नजाने कुराहरू सोध्नुपर्छ, जाने कुराहरू सेयर गर्नुपर्छ, लुकाएर राख्नुहुन्न जाने कुराहरू। जस्तै मैले मलेसियाको बारेमा जानेको छु, मैले सेयर गरेँ, त्यो मैले लुकाएको छैन, त्यही भएर सेयर गर्नुपर्छ। साथीहरूसँग त एकअर्कामा त चाहिँ सेयर गऱ्यो भने थाहा हुन्छ, तपाईँले सेयर गर्यो भने पो मलाई थाहा हुन्छ होइन। त्यही भएर चाहिँ सेयर गर्नुपर्छ क्या। यहाँ को मान्छे आएको थियो यो टाइम मात्रै ल्याङ ल्याङ गर्न भन्ने एउटा कमेन्टले लेखेको थियो क्या हेर्नुहोस्, त्यो राम्रो होइन क्या हेर्नुहोस्। नजाने कुराहरू सोध्नुपर्छ, जाने कुराहरू चट्ट साथीहरूसँग सेयर गर्नुपर्छ। तातै खाने तातै लाउने तातै मर्ने जस्तो हुन्न क्या, सेयर गर्नुपर्छ। यहाँको बारेमा कसरी चलिरहेछ, कस्तो सिस्टममा चलिरहेछ मलेसिया, त्यो होइन कि मेन के हो त्यो फ्याट्ट बोल्ने अनि जाने, त्यो राम्रो हुन्न के। साथीहरूसँग गफ गर्ने, के छ कस्तो छ मलेसियाको बारेमा, कसरी के के भइरहेछ होइन, कुन तरिका चलिरहेछ, त्यो सेयर गर्नु पऱ्यो नि त। सेल्फिस हुन भएन के। ल साथीहरू होइन, आजको मेन टपिकतिर नै जाउँ होइन। धेरै अब ल जति कुरा गर्यो त्यति आउँछ, जति लडा तान्यो उति पर तानिन्छ भने जस्तै आजको मेन टपिक, यो भिडियोको मेन टपिकतिर नै जाउँ है। र साथीहरू, यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला, अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। अनि मनमा लागेका कुराहरू लेख्नुहोला, अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। अनि सेयर चाहिँ एकदम गर्नुहोला है। किनभने सेयर किन गर्नु होला भन्नुहुन्छ भने मलेसिया नआउने माहौल भनेको त एकदम कम छ हेर्नुहोस् होइन मलेसिया। त्यही भएर चाहिँ अब सबै साथीहरूलाई चाहिँ यो मेरो भिडियो हो, यो मेरो भिडियो चाहिँ जानकारी हुनुपर्छ होइन। यो मेरो भिडियोले गर्दा सबै साथीहरूलाई सहज हुन्छ होइन। मलेसियामा कसरी बस्ने, मलेसियामा कसरी खाने, चोरहरूसँग कसरी बच्ने, त्यो सबै मैले भोगेको कुराहरू सेयर गरेको हुन्छु नि त। त्यही भएर साथीहरूलाई सहज हुन्छ, सहुलियत हुन्छ, थाहा हुन्छ होइन। जस्तै रोग लाग्नुभन्दा पहिले आफू सचेत भएपछि त रोग लाग्नुबाट टाढा भइन्छ होला नि, हो त्यस्तै हो क्या। मेरो यो भिडियो चाहिँ साथीहरूले हेर्नुभयो भने सबै मलेसियाको बारेमा थाहा पाउनुहुन्छ। जस्तै चुरोट, रक्सी, खैनी नखाने होइन भयो भने सबै कुरो टाढा हुन्छ क्या हेर्नुहोस् रोगबाट। त्यस्तै चाहिँ यो मेरो भिडियोले चाहिँ सबै नेपाली साथीभाइहरूलाई चाहिँ समस्यादेखि दूर गराउँछ क्या हेर्नुहोस्। किनभने मैले भोगेको कुराहरू सेयर गरेको हुन्छु। र साथीहरू, अर्को कुरो, युट्युब च्यानल खोलिसकेपछि एउटा भिडियो बनाउन पनि जरुरी छ हेर्नुहोस् होइन। एउटा मेमोरी, एउटा चिनो हुन्छ। र अर्को कुरो मेन, अर्को कुरो भोगेको कुराहरू सेयर हुन्छ क्या, मैले सेयर गर्न पाउँछु र साथीहरूलाई थाहा हुन्छ, आफ्नै नेपाली साथीभाइहरूलाई सबै कुराहरू थाहा हुन्छ मलेसियाको बारेमा होइन। नयाँ अपडेट, पुरानो अपडेट सबै कुराहरू थाहा हुन्छ। त्यही भएर नै साथीहरू, मैले तपाईँहरूलाई को को साथीहरूले हेर्दै हुनुहुन्छ यो मेरो भिडियोलाई सेयर गरिदिनु भनेको के। Thank you so much साथीहरू, धन्यवाद दिन चाहन्छु। र साथीहरू, आजको यो भिडियोको मेन टपिक एकछिन है। आज यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने मलेसियाको इलिगल साथीहरूको लागि है, मलेसियाको इलिगल साथीहरूको लागि मैले उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने अवैधानिक बस्दै आउनुभएको साथीहरूलाई म के सुझाव दिन चाहन्छु भने को को साथीहरूले हेर्दै हुनुहुन्छ, यदि इलिगल साथीहरू मलेसियादेखि हेर्दै हुनुहुन्छ भने प्लिज आजदेखि स्टार्ट गर्नुहोला। मलेसियामा धेरै खतरा भइरहेको छ, धेरै चाहिँ छापा हानिरहेको छ हेर्नुहोस्। त्यही भएर चाहिँ आजैदेखि स्टार्ट गर्नुहोला। यदि तपाईँहरू कन्डोमिनियममा बस्नुभएको छ भने बोसलाई भनेर हुन्छ कि यदि आफै चाहिँ पैसा तिरेर रुम लिएर बस्नु भएको छ भने प्लिज आजैदेखि चाहिँ यो घरहरू हुन्छ नि, तल तलका घरहरू, यस्तोमा बस्नुहोला, कन्डोमिनियममा चाहिँ नबस्नुहोला प्लिज। मैले यो भोगेको कुरा गर्दैछु है साथीहरू, यो कन्डोमिनियममा चाहिँ नबस्नुहोला।
यस्तो घरहरू तल तल घरहरू हुन्छ नि, हो यस्तोमा चाहिँ अब घर भाडामा लिएर चाहिँ बस्नु होला। यदि तपाईँ आफै बस्नु भएको छ भने प्लिज यस्तोमा बस्नु होला। यदि बोसले लिएर राखेको छ भने कन्डोमिनियममा बोसलाई भनेर चाहिँ मुभ गर्नु होला। यस्तो घरहरूमा क्या, तल तल घरहरूमा, रुमा मलायुमा रुमा तेरास भन्छ, हो त्यस्तोमा बस्नु होला कन्डोमिनियममा। किनभने स्पेसली मलेसियाको इमिग्रेसनले छापा हान्ने भनेको कन्डोमिनियममा हो। यस्तो रुम, यस्तो घरहरूमा हान्दैन। यस्तो यस्तो यहाँ घरहरू छ क्या, हेर्नुहोस्, घरहरूमा हान्दैन। स्पेसली छापा हान्ने भनेको कन्डोमिनियममा हो। मैले जाने अनुसार म मलेसियामै छु, तपाईँहरूलाई पनि थाहा होला होइन। स्पेसली तपाईँको छापा हान्ने भनेको कन्डोमिनियममा हो। त्यही भएर चाहिँ कन्डोमिनियममा सकेसम्म नबस्नु होला है, प्लिज। र साथीहरू, ब्याड लक भनेको बाजा बजाएर आउँदैन, हेर्नुहोस्, लरी लिएर पुरै तल राखेर कन्डोमिनियममा माथि माथि जान्छ क्या, हेर्नुहोस्। त्यही भएर चाहिँ कहिले के हुन्छ भन्ने कुरो थाहा हुँदैन। हामी इलिगल हौँ होइन, हामीसँग पासपोर्ट हुँदैन, हामीसँग केही हुँदैन। त्यही भएर चाहिँ प्लिज यो मेरो कुरोलाई चाहिँ ख्याल ख्याल नमानेर चाहिँ यदि यो आफ्नोलाई यो भिडियो नभए पनि प्लिज सेयर गरिदिनु होला, ताकि सबै साथीहरूलाई थाहा होस्। र साथीहरू, आजको यो भिडियोको मेन टपिक तपाईँहरूलाई थाहा भइहाल्यो होइन, यति नै हो साथीहरू, धेरै लङ भयो भिडियो होइन। र साथीहरू, मैले तपाईँहरूको समय धेरै लिएँ होइन, माफ माग्छु है। र साथीहरू, मेरो भिडियोमा बोल्दाखेरि के कति गल्ती हुन्छ त्यसमा माफ गर्नुहोला है। र साथीहरू, थोरै समय लिएर चाहिँ यो भिडियो बनाएको है। म अर्को thank you so much पनि दिन चाहन्छु, like for subscribe, sharing for everything, thank you so much दिन चाहन्छु। आजको यो भिडियोको मेन टपिक तपाईँहरूलाई थाहा भइहाल्यो। म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला र आफ्नो ख्याल गर्नुहोला। र म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के त? Repeat reminder, repeat reminder. पुरानो अपडेट भनेको के त? Repeat reminder. म रिपिट रिमाइन्डरमा नै आउन सक्छु। नयाँ अपडेट भनेको नयाँ अपडेट भयो, म नयाँ अपडेट पनि आउन सक्छु। तबसम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। Thank you so much दिन चाहन्छु फर वाचिङ तपाईँहरूलाई। र अहिलेलाई म ओके बाई भन्न चाहन्छु तपाईँहरूसँग। Okay, bye bye.